फाइनली सोपान फार्मास्युटिकल्स कम्पनी लिमिटेडको सेयर लगानीकर्ता साथीहरूको केही लामो समयको पर्खाइ पश्चात डिमेट एकाउन्टमा आइसकेको छ। यो सँगै सेयर पाउनुभएका सम्पूर्ण लगानीकर्ता साथीहरू अब कम्पनीको सेयर कहिलेसम्म कारोबारमा आउँछ, यो कम्पनीले ओपनिङ प्राइस कति पाउला र कम्पनीको मार्केट प्राइस कहाँसम्म पुग्ला, हामीले यो कम्पनीको सेयरमा लाभांशहरू पाउने सम्भावना कति रहेको छ, यी सम्पूर्ण जिज्ञासाहरू गरिरहनु भएको छ। यसर्थ आजको भिडियोमा हामीले यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिने प्रयास गर्नेछौँ। त्यसकारण तपाईहरूले पनि सोपान फार्मास्युटिकल्स कम्पनीको आइपिओ पाउनु भएको थियो भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईहरूको लागि काम लाग्ने भिडियो हुनेछ। यस्तै खाले आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। यस्तै फेसबुक पेज वा टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सोपान फार्मास्युटिकल्स कम्पनी आइपिओ निष्कासन गर्न अनुमति पाएसँगै लगानीकर्ताहरूको बीचमा निकै चर्चाको विषय बनेको कम्पनी हो। कम्पनी फार्मेसी सेक्टरको अर्थात् औषधि उत्पादन गर्ने कम्पनी भएकै कारण पनि चर्चामा आएको थियो। योभन्दा अगाडि आइपिओ निष्कासन गर्ने ओमेगा सिरी फार्मास्युटिकल्स कम्पनीले पनि राम्रै चर्चा पाएको कारण यसमा लगानीकर्ताहरूको आकर्षण धेरै थियो र यो कम्पनीले आइपिओ निष्कासन गर्दा समयसम्मको सबैभन्दा धेरै सङ्ख्यामा यो कम्पनीको आइपिओमा आवेदन परेको थियो। कम्पनीले वैशाख 3 गतेदेखि 8 गतेसम्म भर्न सक्ने व्यवस्था गर्दै जेनरल पब्लिकमा कुल 34,74,900 किता आइपिओ निष्कासन गरेको थियो भने यो कम्पनीको आइपिओमा अहिलेसम्मकै त्यो समयसम्मकै रेकर्डमा 29,14,443 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो। मागभन्दा धेरै आवेदन परेकोले कम्पनीको आइपिओ कम्तीमा 10 किताको दरले बाँडफाँड गरियो। यसरी बाँडफाँड गर्दा 3,47,490 जना लगानीकर्ताहरूले वैशाख 17 गते 10-10 किताको दरले यो कम्पनीको सेयर हात पार्न सफल हुनुभएको थियो। यसरी आइपिओमा लगानीकर्ताहरूले सेयर पाउने बित्तिकै उत्साह जाग्यो। अब यसमा हामीले ओमेगा सिरी जस्तै 1500 2000 सम्मको नाफा कमाउन सक्छौँ, कहिले आउला भन्ने लगानीकर्ताहरूको जिज्ञासा बनिरहेको छ र फाइनली अब कम्पनीको सेयर कारोबारमा आउने अन्तिम चरणमा पुगेको छ र लगानीकर्ताहरूको डिमेटमा आइसकेको छ। अहिलेसम्म तपाईँहरूको डिमेट एकाउन्टमा मात्र 1000 रुपियाँ देखाएको छ होला। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने नआत्तिनु होला। अब केही दिन पछाडि नेप्सेमा लिस्टिङ भयो भने मात्र त्यसको भ्यालु बढ्छ अनि मात्र कम्पनीको मार्केट प्राइस कहाँसम्म पुग्छ दैनिक रूपमा प्राइस इन्क्रिज हुँदै गएर मात्र थाहा हुनेछ। सर्वप्रथम त कम्पनीको लिस्टिङ सम्बन्धी कुरा गरौँ। डिमेट एकाउन्टमा आउने बित्तिकै लिस्टिङ हुन्छ भन्ने हुँदैन, केही प्रक्रियाहरू हुन्छ। नेप्सेका सम्पूर्ण प्रक्रियाहरू पुरा भइसके पछाडि मात्र कारोबारमा आउने हुन्छ। त्यसको लागि 2-4 दिन मात्र लाग्न पनि सक्छ, 8-10 दिन लाग्न पनि सक्छ, 12-15 दिन लाग्न पनि सक्छ। यसरी एभरेजमा हेर्ने हो भने अर्को हप्तादेखि यो कम्पनीको सेयर कारोबारमा आउने हाई चान्स भनिरहेको छ। अब कारोबार खुल्ने दिनमा सोमबारदेखि थाहा हुनेछ कम्पनीको सेयर नेप्सेमा लिस्टिङ कहिले हुन्छ र कहिले कारोबार हुनेछ भन्ने। यसर्थ तपाईँहरू 2-4 दिन अझै पर्खिनुपर्ने हुनेछ कम्पनीको सेयर बेच्नको लागि। आइपिओ निष्कासन गर्ने क्रममा कम्पनीको वित्तीय अवस्था हेर्ने हो भने अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 18 रुपियाँ 33 पैसा रहेको छ। यो एकदमै राम्रो छ, तर नराम्रो पक्ष कम्पनीको प्रति सेयर नेटवर्थ मात्र 92 रुपियाँ 15 पैसा रहेको छ। यो निकै कमजोर मानिन्छ। 100 रुपियाँमा आइपिओ निष्कासन गरेको भए पनि यो अति नै कमजोर रहेको छ। यसरी हेर्दा कम्पनीको वित्तीय अवस्था त्यति राम्रो छैन। अब कम्पनीले 92 रुपियाँ 15 पैसादेखि 276 रुपियाँ 45 पैसासम्मको ओपनिङ रेन्ज पाउनेछ भने ओपनिङ प्राइस पनि यसैको बिचबाटै पाएर कारोबारमा आउनेछ। यसरी कारोबारमा आइसके पछाडि मात्र कम्पनीको मार्केट प्राइस कहाँसम्म पुग्छ भन्ने बारेमा कम्पनीको कारोबारले मात्र थाहा हुनेछ। यदि राम्रा लगानीकर्ताहरू ठुला इन्भेस्टरको आँखा पर्यो भने कम्पनीको मार्केट प्राइस नसोचेको वृद्धि हुन पनि सक्छ। अन्यथा यो कम्पनीमा हामीले अहिलेको मार्केट सिनेरियो हेर्ने हो भने 6 देखि 10 हजारसम्मको पहिलो टार्गेट राख्न सक्नुहुनेछ। त्यस पछाडि मार्केटमा राम्रै ग्रोथ भयो, कम्पनीले राम्रो पर्फर्मेन्स देखायो भने त्यस पछाडि फेरि हामीले अरू टार्गेट राखेर अगाडि बढ्नुपर्ने हुन्छ। यसमा तपाईँहरूको कमेन्ट आउन सक्छ, 15,000, 20,000, 25,000 पुग्ने सेयरलाई किन यति मात्र पुग्छ भनेर भनेको छ भन्ने हुनसक्छ। मार्केटको प्राइस कहाँसम्म पुग्छ, कहाँसम्म पुग्ला भन्ने हामी सबैजनाले जसले पनि अनुमान गर्ने मात्र, प्रेडिक्ट गर्ने मात्र, हामीले ठ्याक्कै यति पुग्छ भनेर भन्न सक्दैनौँ। विगतका इतिहास हेर्दा र विगतमा अहिलेको मार्केटको सिनेरियो कस्तो छ त्यही अनुसारले भन्ने हो। यसर्थ तपाईँहरूले 10,000सम्म पुग्दा कम्पनीले ब्याक टु ब्याक सर्किट हान्दा गएको छ भने त्योभन्दा माथि पनि मजाले जान सक्छ। त्यस पछाडि हामीले जानकारी दिनेछौँ र अहिलेको सिनेरियोमा तपाईँहरूले 10,000सम्मको म्याक्सिमम टार्गेट राख्न सक्नुहुनेछ। यसै सन्दर्भमा सानो कम्पेरिजन पनि गरिदिन्छु म तपाईँहरूलाई। योभन्दा केही समय अगाडि ओम मेगाश्वरी फार्मास्युटिकल्स कम्पनीले आइपिओ निष्कासन गरेको थियो। कम्पनीले पब्लिकमा जम्मा 18 लाख किता आइपिओ निष्कासन गरेको थियो, अर्थात् यो कम्पनीले सोपान फार्मास्युटिकल्स भन्दा एकदमै कम सङ्ख्यामा आइपिओ निष्कासन गरेको थियो, जसले गर्दा कम्पनीको market price all time high भनेको 2100 रुपियाँभन्दा माथि पनि पुगेको छ र अहिलेको समयमा मार्केटको कन्डिसन हेर्ने हो भने 1195 रुपियाँमा कारोबार भइरहेको छ, अर्थात् नर्मली 1200को आसपासमा कारोबार भइरहेको छ। यसरी हेर्दा पनि 1000को लगानी गर्नेमा अहिले 12,000को आसपासमा कम्पनीको मार्केट भ्यालु छ। तर सोपानमा फरक के छ भने सोपानको वित्तीय अवस्था पनि कमजोर रहेको छ, सँगै कम्पनीको सेयर सङ्ख्या धेरै छ र हिजो आज मार्केटको कन्डिसन त्यति राम्रो छैन, बिस्तारै राम्रो भने हुँदैछ। यदि मार्केट पनि एकदमै ग्रिन भयो, मार्केट पनि राम्रै बढिरहेको सिचुएसनमा यो कम्पनीको सेयर कारोबारमा आयो भने चाहिँ मार्केट प्राइस हामीले सोचे भन्दा केही माथि पनि जान सक्छ, त्यो भने भविष्यको कुरा हो। यसर्थ अहिलेको लागि तपाईँहरूको पहिलो टार्गेट भनेको 10,000को आसपास हुनेछ। यसरी अब सोपान फार्मास्युटिकल्स कम्पनीको सेयर चाँडै नै कारोबारमा आउनेछ र कारोबारमा आइसक्यो भनेपछि हामीले किनबेच गर्न पाउनेछौँ। तपाईँहरू को कोसँग यो कम्पनीको सेयर छ कमेन्ट गर्नुहोला, कति किता छ त्यो पनि कमेन्ट गर्नुहोला। यो सँगै आजको भिडियो यति नै, अब भेट हुनेछौँ अर्को नयाँ भिडियोमा।